सिङ्गिङ र ड्रिङ्क्सको I think comparison हुँदैन होला।
Chin down.
जहाँ गए पनि बस्न पाऊँ जिन्दगीभर।
नसाको भएन, त्यो नसा चाहिँ मलाई सिङ्गिङले दिन्छ। म हराउँछु सिङ्गिङमा, म्युजिकमा म हराइदिनु।
किनभने यो सुटिङ हुनु नै मैले कल्पनाभन्दा बाहिरको कुरा हो। किनभने यो कोरोनाले गर्दा यो अझ एक वर्ष चाहिँ खान्छ सुटिङ हुँदैन भन्ने थियो, तर हामी इन्डस्ट्रीको मान्छेहरू नेपालीहरू यति हिम्मतदार रहेछन्।
नयाँ मोडल बजारमा उपलब्ध छ।
नयाँ मोडल बजारमा उपलब्ध छ।
त्यो रेकर्डिङमा म छिर्दाखेरि, त्यो रुममा छिर्दाखेरि मैले संसारै बिर्सिन्छु दा, त्यो मैले महसुस गरेको छु। खाँदा हामी संसार बिर्सिँदैनौँ के वास्तवमा। कहिलेकाहीँ त कस्तो फिलिङ्स आउँछ भन्छु न, म मर्ने बेलामा पनि एक लाइन चाहिँ गाएर मर्छु भन्ने फिलिङ आउँछ कि।
तिमी
यत्तिका वर्षसम्म मैले धेरै पटक म्युजिकलाई चाहिँ परित्याग पनि गर्नु खोजेको छु लाइफमा, हुन्छ नि। बट एट the and त्यो चाहिँ नि म्युजिक नै रहेछ जसले चाहिँ मलाई लाइफ दिएको छ।
Subscribe now and press the bell icon.
हाम्रो यहाँ एकदमै चर्चित मोडल होइन गायिका हुनुहुन्छ।
मोडल नयाँ मोडल बजारमा उपलब्ध छ।
नयाँ मोडल बजारमा उपलब्ध छ।
नानी यता हेर, अलिकति यता बस न।
नयाँ मोडल बजारमा उपलब्ध छ अरे।
नयाँ मोडल बजारमा
यो हामी टेन्डर आह्वान गरेका छौँ।
केही जाओस् न त तपाईँको, केही जाओस् न त दुई शब्द तपाईँको पनि
अनुहारसँग त ठिक हुन्छ कि क्यामेरा अगाडि सागै आफैले अप्ठ्यारो पर्छ कि त।
ल बर्बादै हुन्छ फेरि। ल
भनिदिनु न आज के भयो।
आज सुट भइरहेको विशेष गरी, अनि यो चाहिँ हाम्रो टङ्क तिमिल्सिना र मेरो भोइसमा। मेरो नाम चाहिँ प्रविशा अधिकारी हो, if you don't know. अनि त यो गीत चाहिँ एउटा के भन्छ एकदमै प्योर एउटा लभ सङ, बट यो चाहिँ हाम्रो सुदूरपश्चिमको भाकामा छ।
Who don't
तम्रा हम्रा, फर the first time मैले तम्रा भन्ने शब्द युज गरेँ त्यसमा, तमी होइन। अनि एकदम खुसी लागेको छ मलाई चाहिँ टङ्कसँग। यो चाहिँ मेरो I think fourth project हो हामीले रेकर्डिङको क्रममा चाहिँ। गोधुली साँझमा सुन्नुभएको होला, गोधुली साँझमा was a hit 2 years back I guess. अनि यो सबैले रुचाइदिनु भएको थियो। अनि गोधुली साँझ 2 हाम्रो चाँडै रिलिज हुँदैछ। त्यसपछिको यो थर्ड प्रोजेक्ट यो भिडियोको लागि चाहिँ अर्को गीत त हामीले गरिसक्यौँ, सायद त्यसको पनि हामीले भिडियो गर्छौँ।
अब
अनि I just hope that you people are going to love this.
आइसाको मेकिङलाई गर नि त होइन।
छ नि हजुर,
प्रमिसा,
प्रविशा
प्रविशा हो त त्यसलाई बुढा।
प्रविशा।
Pronounce correctly.
प्रविशा, As a सिङ्गरको हिसाबले संसारमा सबैभन्दा आनन्दित क्षण तिमीलाई कतिखेर लाग्छ?
हजुर, सिङ्गरको हिसाबले होला नि।
कुन चिजमा सबभन्दा रमाइलो आनन्द लाग्छ? के गर्दा गर्दाखेरि?
अब हजुरले एज अ सिङ्गरको हिसाबले भनिसकेको छ, डेफिनेटली म्युजिकमा सायद त्यो आनन्द मैले पाउँछु, because त्यही भएर मैले प्रोफेसन चुज गरेको छु। र हो कहिलेकाहीँ चाहिँ लाइक म्युजिकमा I am kind of lazy दा, मैले भन्नुपर्छ। कति कति कतिचोटि म केयरलेस भएको छु कि यत्तिका वर्षसम्म मैले धेरै पटक म्युजिकलाई चाहिँ परित्याग पनि गर्नु खोजेको छु लाइफमा, हुन्छ नि। बट एट the and त्यो चाहिँ नि म्युजिक नै रहेछ जसले चाहिँ मलाई लाइफ दिएको छ। र कुनै पनि पोइन्टमा गएर चाहिँ म एकदम दुःखी भएको अवस्थामा चाहिँ म्युजिकले नै मलाई सपोर्ट गरेको छ, मैले मेरो एक्सपिरियन्समा।
तिमी एकदम भोक लागेको बेलामा मिठो मिठो खाना पाउँदा बढी आनन्द महसुस गर्छौ कि गीत गाउँदा?
तर एकदमै भोको पेटमा मैले गीत गाएको छु।
होइन, त्यो दुईटा चिजमा कुन चिजमा चाहिँ बढी आनन्द आउँछ?
जस्तो एउटा कुरा यो खाएर आनन्द लिने मान्छेमा म पनि एउटा पर्छु, किनभने मैले एक्सपेन्स गर्दाखेरि मेरो म्याक्सिमम् एक्सपेन्स चाहिँ खाएरै खर्च गर्छु मैले। जस्तो मान्छेहरू लुगा किन्ने यहाँ गर्छ नि, I'm a food lover. Food lover भनेर फेरि त्यस्तो हुन्छ नि, लाइक खोजेर यो खाने त्यो खाने भन्दाखेरि पनि I just love eating. घरकै खाना होस् अथवा जेसुकै होस्।
उतापट्टि
अहिले जस्तो हामीले
होइन, त्योभन्दा
उकाइरहेको।
अहिले यति धेरै चटपटे खाएँ होइन, त्यस्तै
पनि त्योभन्दा दुईटामा एउटा अप्सन दिएको। एउटा भोक लागेको बेलामा खाना खाँदा आनन्द आउँछ नि, होइन?
हजुर खाना हजुर आनन्द आउँछ, डेफिनेटली
पुरै शरीरमा आनन्द आउँछ नि, हो त्यसमा बढी त्योभन्दा पनि बढी आनन्द सिङ्गिङ गाउँदा गाउँदा आउँछ
आउँछ, डेफिनेटली आउँछ,
किन?
एकदम आउँछ। किन आउँछ भन्दाखेरि आउँछ त, किन आउँछ भन्दाखेरि चाहिँ जस्तो अब रेकर्डिङ भयो नि, मैले चाहिँ बढीभन्दा बढी स्टेजेसभन्दा पनि रेकर्डिङ बढी गरिरहेको हुन्छु। अनि त्यो रेकर्डिङमा म छिर्दाखेरि, त्यो रुममा छिर्दाखेरि मैले संसारै बिर्सिन्छु दा, त्यो मैले महसुस गरेको छु। खाँदा हामी संसार बिर्सिँदैनौँ के वास्तवमा। हुन त असाध्यै भोक लागेको बेलामा त definitely सर्भाइभलको कुरा आउँछ, तर म्युजिकमा चाहिँ मैले त्यो चाहिँ फिल गरेको, प्रत्यक्ष फिल गरेको कुरा हो दा।
In the sense of Ram Dai, music is life.
I can like dive into music, म संसार बिर्सिन सक्छु। कहिलेकाहीँ त कस्तो फिलिङ्स आउँछ भन्छु न, म मर्ने बेलामा पनि एक लाइन चाहिँ गाएर मर्छु भन्ने फिलिङ आउँछ।
तिमीलाई दुईटा नसा दिनेवाला छ, एउटा सिङ्गिङको नसा गीत गाएर तेरो नसा पूर्ति गर, अर्को चाहिँ ड्रिङ्क्स गरेर भन्यो भने केमा बढी आनन्द आउला?
अहिले मोडल समथिङ कोर्स सिङ्गिङ, किनभने मलाई ड्रिङ्क्समा त्यस्तो धेरै इन्ट्रेस्ट छैन त फ्रेङ्कली भन्दाखेरि। अनि सिङ्गिङ र ड्रिङ्क्सको I think comparison हुँदैन होला।
मेरो लागि चाहिँ
But these are related.
singing र ड्रिङ्किङको कम्पेरिजन भएन, यहाँ नसाको कम्पेरिजन भयो।
नसाको भएन, त्यो नसा चाहिँ मलाई सिङ्गिङले दिन्छ। म हराउँछु सिङ्गिङमा, म्युजिकमा म हराइदिन सक्छु
किनभने सिङ्गिङ अथवा म सिनेमाटोग्राफी गर्छु, क्यामेरा, यो पनि अलग किसिमको नसा हो क्या।
सिङ्गिङले। राइट, एक्ज्याक्टली दा।
ए
यो सिङ्गिङमा चाहिँ दा अर्कै जोनमा पुग्न सकिन्छ कि अर्कै दुनियाँमा पुग्न सकिन्छ।
सिद्धो यस्तो हो सुटिङ भने
छैन होइन सिधै।
कलाकार गरिरहेछ, क्यामेरा खिचिरहेछ होइन, गरिरहेछ, तर कलाकार इमान्दार छैन।
अब यसो गर्ने टिकटकमा पछाडि यसो देखाइदिने क्या, यता बोलिरहेको छ पछाडि।
अब यहाँ एक्टिङ गर्नु थाल्यो।
यहाँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ होइन, पुरै पोज दिदी खोइ केही देख्दिनँ त हौ।
मलाई म्युजिकले छोडेन क्या, कसले कसले ल्याएर होइन गर्नुपर्छ प्रवेश यस्तो हुन्छ भने
अनि आज चाहिँ यहाँ के भइरहेछ, के हुँदैछ यसो
पैसा गर्छ कि
ड्रिङ्क्सको नसा, माछा मासुको नसा,
भनिदिनु न।
तपाईँहरू
केटीको
भनेको नसा एउटै
प्रत्यक्ष देखिरहनु भएको छ हाम्रो सुटिङको कार्य हुँदैछ।
नसा, यो छोड्न सकिन्छ। तर जुन प्रोफेसन हुन्छ नि, अब जागिर खानु त त्यसलाई
हामीले प्रविशा अधिकारी र प्रगति
अलग्गै भयो।
एउटा
मसिनाको स्वरमा
हामीले त हाम्रो प्यासन फलो
कमाइ खाने भाँडो मात्रै भयो,
रहेको म्युजिक भिडियो
गरे हो नि त,
त्यसलाई सोख प्रोफेसन भन्न नि मिल्
छायाङ्कन गरिरहेका छौँ यतिखेर।
मिल्दैन।
प्रोफेसन त प्रोफेसन हो,
कस्तो भइरहेछ त काम आज?
प्यासनले हजुरलाई
तर आफ्नो प्यासन यहीँमा होइन नि त ठेगाना।
एकदमै एकदमै भनौँ न, एकदमै हामी
हजुरले त प्यासन फलो गर्छ हो नि त, प्रोफेसन बनाइसक्यो हो नि त होइन।
के भन्छ एक्साइटेड छौँ होइन।
अथवा हजुरले कुनै
हजुर
काम राम्रो भइरहेछ।
ल टेकन दाइ जाउँ।
अब रामदाले भनिरहनु भएको छ लोकेसन सिफ्ट गरौँ भनेर हाम्रो क्यामेराम्यान दाइले।
हजुर,
अब के खिच्ने मेरो तर्फबाट सिद्धियो।
मुन्टाज
त्यही त मुन्टा त मैले धेरै ठाउँ खिचिसकेँ।
हामी अर्को ठाउँमा जाँदैछौँ।
अर्को ठाउँ नेक्स्ट टाइम। ल हस्, धन्यवाद।
धन्यवाद धन्यवाद।
उसको हाँस
मलाई
फोन आयो अरे क्या, एरोप्लेन अथवा जहाज मोडमा राख्नु।
त्यो हुँदैन जस्तो लाग्यो नि।
रुखतिर नटल्कियो, मजाले पुरा सुन्नु। 85 रेडी गर्ने, 85 पनि दिइहाल्नुपर्छ, अन्त कहाँ दिन्छ? यस्तै निकाल्ने मात्र हो। रेडी पुरै चाउछ सर।
मार्छु होला हौ।
ल उता नहेर नहेर।
यहाँबाट गयो नि त, यहाँ डिस्टर्ब हुन्छ कि यो गर्नु पर्ने भनेको
आधा घन्टा लगै त्यस्तो
हुन्छ।
साह्रो मिठो हो, यो ज्यादै होला।
ए
हो, त्यही त म त
यसरी रियाक्सन दिएर हाल्न काम लाग्छ। लेकिन मेरो यसरी त्यहाँबाट यसरी सर्ट राखिदिनु मोबाइल चिपचिप्काउ न के आइज
ए अँ पहिला मोबाइल
केटाले गाउँदैछ।
होइन, यस्तो हाँस्या पनि राख्नुपर्छ कि त्यहाँबाट भएर राख्नु। यसो फ्रेममा आएर आउनु दिन्न, त्यो सबै बस्ने नि।
यहाँ त पालकै उयो यार।
हल्ला त्यहाँबाट यस्तो कपाल हल्का हल्ला
खाजा आयो।
यतापट्टि चाहिँ चिया हाल्ला है, के भन्छ चिया हालिहाल्यो। कतिजना हुन्छ?
5जना। ल हालिदिनु न।
पाँच चाहिँ हो, 1 2 3 4 5 6जना।
पाँच ठाउँ मात्रै चिया हाल्नु ल।
म नखाने,
चिया मसँग
दुध लोकल दुध हो।
ल खाइदिउँ।
लोकल दुध हो। त्यसो भए चाहिँ खाइदिउँ होला, नभए चाहिँ
यो पनि खेल हो। पाँच ठाउँ मात्रै चिया हाल्नु नबस्नु नि त।
तर यो राखिदिए चाहिँ हामी सकाउँछौँ त्यो चिया होइन।
मलाई चाहिँ थोरै हाल्नु ल।
अब त्यता नि खिच्ने।
उतला उतला बाबु त्यसलाई।
हेलो टङ्कजी,
गोलो साँझ त हुँदैछ। भिडियो हामीले सुट गरिसकेको छौँ। यो गीत चाहिँ गरिहालौँ भनेर हतार हतारमा मेरै एरेन्ज हो, मेरै कम्पोजिसनमा राम भाइले शब्द लेख्यो, प्रदीप साजीले पनि गाउनुभएको छ। खास यो गीतमा भिडियो राम्रो पनि भएको छ। पछि दर्शकलाई त के हुन्छ थाहा भएन होइन, आफूले गरेको काम भएर त अब नराम्रो लाग्दैन, राम्रै लाग्छ नि त।
उसको मेकिङमा हामी छिर्यौँ, आइसकेको मेकिङमा म छिरेँ।
चिया छ त्यहाँ हामी ल्याइदिन्छौँ नि त।
कस्तो भइरहेछ सुटिङ
सुटिङ कस्तो भन्दा पनि यो
आज यो मौसममा?
सुटिङ हुनु नै मैले कल्पनाभन्दा बाहिरको कुरा हो, किनभने यो कोरोनाले गर्दा यो अझ एक वर्ष चाहिँ खान्छ सुटिङ हुँदैन भन्ने थियो। तर हामी इन्डस्ट्रीको मान्छेहरू नेपालीहरू यति हिम्मतदार रहेछन्, यो कोरोना सरोना नमानिकन आफ्नो धर्म प्रोफेसन निभाउनुपर्छ भनेर हामी फेरि सुटिङ सुरु गरिसक्यौँ। योभन्दा पहिला पनि अस्ति गरियो र फेरि यो सुटिङले फेरि हामीलाई एउटा नयाँ सहानुभूति दिएको छ। अब हामी फेरि यथावत रूपमा कोरोनासँग लडेर अगाडि बढेका छौँ। हेरौँ अब अगाडि कस्तो हुँदै जान्छ।
प्लिज
ल ल बजाउनु बजाउनु,
ल ल लिइहाल्नु अन्त भइहाल्यो।
नपरिदिनु होला है।
ल बजाउ बजाउनु। क्लोज एउटा अलिक तपाईँहरू लिनुपर्छ पर। ल बजाउँदा त्यहीँ लगाएर राख्नु दिक्कत छैन नि त।
पानी पर्न थाल्यो।
मोबाइल यता ल्याउनु न, यहाँ राखिदिनु।
ए पछाडि राखेको छु नि मेरो पछाडि
बज्यो
तपाईँहरूले मुढाको
नजाऊ त्यस्तो धेरै, फेरि स्याड सङ जस्तो हुन्छ।
हो।
ल ल गाना बजाऊ।
साइड
कभर त्यो आउँछ टङ्क, यता तल दिनु पर्यो, तल तल।
यहाँनिर यहाँ
के गरे हौ भन्छ
के भने है?
सानो मेरो मोबाइल के दिनुहोस् नि आइसा, मेरो मोबाइल
ल
अन्त
यता हेर, चट्ट गऱ्यो नि, चट्ट उता फर्केर माथितिर नहेर। ल
ए ल ओके ल।
रामदा अन्त एकजना क्यामेरा उहाँ क्यामेरामा भएपछि त है गाह्रो छ पुरै, एकदमै गाह्रो छ।
आउँछु। ल ल यहाँ हेर, तलतिर हेर, यता हेर।
अनि हाम्रो टङ्किया चाहिँ होइन पुरै यहाँ गिटार बोकेर पुरै हेर्नु।
यति राम्रो केटीले तिम्रो बारेमा गाइरहेको छ यार। चट्ट अगाडि हेरेर जाऊ जाऊ।
अन्त यस्तो छ। अब
ओके
ल मैले पुरै ल।
ल दुईजनाको लिपसिङ दिउँ एकचोटि।
यसले यो त यो छेक्यो त।
उतापट्टि तिमी
उतापट्टि
Hello guys, hola. Look at me.
आऊ त।
Look at me.
बुढा बस
अहिले चाहिँ नि हामी सुटमा छौँ होइन।
गोलमा आउने नै हो।
माथि हाइट गर्छु नगर, ल चलाइदिउँ।
मेरो एकदमै दा क्यामेरा टेक्निकल सादा के अरे हाम्रो आजको भिडियोको डिरेक्टर, अनि अब who would not know him actually होइन, कसले उहाँलाई चाहिँ चिन्दैन होला
आऊ त पहिला ऊ आऊ अनि तिमीलाई अलि अब बाहिर माथि गर्नु दाइ त्यसलाई।
Nobody know me.
भनेर।
तल तल अलि तल अलि तल, उसको टाउको नछेकिने गरी के, अलि माथि,
Nobody knows, everybody knows actually. अन्त अनि बहिनी आइसा, आइसा होइन के गरेको हौ, के हो
हो आइसा नि हो।
अझ माथि, यहाँ यहाँ
आइसा नि हो।
अँ।
बस बस, ल फिक्स गर्नु।
ए गाइस वाट्स अप, यहाँ चाहिँ मेरो
त्यही काठ
के हातमा ल्याउने है क्या?
होइन होइन स्ट्यान्डमा
है किन खोलेको म दाजु, मेरो मुख सिलाउनु बेला
नबोल, त्यो झड्का हुँदैन है, झड्का हुँदैन, बिस्तारो।
Slow slow है,
अँ तल तल हेर, के सोचेर सोच न के, बिस्तारो क्यामेरामा हेर।
ल
होइन एकैचोटि यो दुईचोटि झिमझिम नगर।
झिमझिम भयो।
नगरिकन
यो छ नि, यो छ नि, यो छ, यो छ नि, यो
यसरी दुखी भएर। ओके ल
ल हेर, मुसुक्क हाँस, फेरि तलतिर हेर,
हात
यहाँ क्यामेरामा हेर त, पुरै पुरै हेर, पुरै हेर। अलिक चिन डाउन, चिन डाउन, नाच नाच, चिन डाउन, चिन डाउन, डाउन अझै, आँखा बन्द गर, बन्द गर, बिस्तारो खोल। अब उता फर्की, उता अझ उता फर्क्यौँ, बिस्तारै यता टर्न गर है। Okay turn. Okay अब टङ्कको खिच्दै गरौँ, तिमी एकछिन रेस्ट गर। टङ्क त्यो गिटारलाई कभरमा राखेर पछाडि भिरेर त्यहाँबाट आऊ त।
पातलो
हो सरी
त्यसले यसमा हो
होइन ऊ
बक्समा हाल्ने होइन,
स्टोरी
पछाडि भिर्ने अनि आउने टङ्क।
टक्क पछाडि टर्न ल।
ऊ चाहिँ
तिमी हेर्नु सक्दिनँ नि त हौ, म चाहिँ I can't,
होइन पोइन्ट पो त्यो त, जता हेरे नि हुन्छ नि।
ल यहाँ
मेरो हात
म बसिदिन्छु
यहाँ यहाँ
ल
आँखा मेरो।
ल ल ल जाम।
हजुर काट्नु हुन्छ।
सुनौला ती दिनहरू आउँछन्।
जे भन्नु
त्यसपछि के हो त? त्यही त ग्यापमा भनिदिइहाल न, अनि म त्यसपछि सुरु गर्ने थाहा छ नि त मलाई कहाँ सुरु गर्ने भनेर।
ए ल ल ल ल ल ल ल ओके।
तिमीले अघि नै भनिसक्यौ म क्यामेरामा राम्रो देखिन्न भनेर होइन, मेरो लागि पनि चुनौती छ, त्यही भएर।
कस्तो केटो हजुर मलाई देखिरहेको छु म सिरियसली।
चिन डाउन। जहाँ गए पनि बस्न पाऊँ जिन्दगीभर तम्रै छाया पनि, तम्रै छाया पनि।